ओजस कहाँ जान्छ अरे?
त्यो नानी सुहाउन रहर लाग्छ,
धादिङ जान्छ अरे।
भात अरूले खुवाए नि खान्न, अरूले कपाल कोरेर नि कोर्दिनँ, त्यही खालि अन्टी
ए सुस्मिता, ए सानी, त्यो साइली
खालि अन्टी। शिवको पूजा हामी
तिनीहरू बेलुका निस्किएर आउँथे नि, हामी त्यो मन्दिरमा पाँचवटा भेट भएको त। म लाने छोराहरूलाई चिटिक्क परेर हिँडेको ओए नराम्री हो, मेरो छोराहरू छोरा जाला कस्तो टिक्क परेर बेलुका साँझमा निस्किएर भनेको मरिमरि हाँस्दै गएको। अनि केटाहरू
दिनभरि यहाँ त्यो अगाडि
जाने अब जाने भनेर भने माइली जाने भनेपछि जाने अब
त्यो ठुलो आराममा बनाउँदो रहेछ बाबु, कति अग्रम बग्रम बनाएका त्यो
बनाइहाल्छ नि।
नाचेर रातभरि नाचेर खानेकुरा बनाएको खाएका
केटाहरू हिँड्यो अनि
बेलुका हामीले हाम्रो अगाडि कति यति रमाइलो थियो र।
जुन
त्यो अन्टीलाई भनेपछि
मकै छरे मकै छर्ने भनेर अलिक छैन, हेलमेट मकै मगाखान् सिर्जनाले भयो त्यो माथिबाट म ल्याइदिनु माइली भनेपछि अहिले मकै छर्यो भने अहिले यो घरमा सोध्नु छरिदिइहाल्छ।
माया मेरो फोटो
हाम्रो कसैले गरेखान् कि छैनन्?
गरेछन्
हाम्रो कसले गरेखान्?
बाल्लो त गरेछन्, उहीँकै मान्छेले गरेछन्,
कसले गरेखान् है?
हाम्रो दिदीको बुहारीले गरेछ, तेरो दिदीको बुहारीले
अरे हाम्रो बालुवा चाहिँ मैले त अहिलेसम्म देखाएको छैन।
माइलीमाकै आफ्नै दिदीको बुहारीले गरे।
त्यो पालो
आफ्नो अंश खाने के देखाइ छैन।
खेत जति गरे खान्, बारी जति बाँधेछ।
हेर्न जाउँ न,
बारी जति घरबारीको त सबै बिजोकै होला है।
बारी बाँधेछ
त्यो साथी आइलो साथी साथी अलिक सफा गर्ने मान्छे नि पऱ्यो।
बाँधैछ के बाँधैछ।
यो कसको फोटो?
के चाहनु मलाई त आज कति 8 दिन 10 दिन थियो भने 5 दिन बढी भने 5 दिन त मै भयो, 5 दिन
अब म हिजो जान्थेँ अनि उसले फोन गर्छ
9 दिन दिन जानु के माइ यसै त घटना त्यो भइरहेको कस्तो नाच्नु त। म पनि अब पार्न पारे कि त्यही भएर नाच होइन
उनी साथी खोजे ऊ घर जान्छ अनि घरमा
भनिदिन्छु, हाम्रो पनि भनिदिन्छु भनेको थिएँ, घरै जान्छ
आमाहरूको।
यसरी सँगै जान पाइयो क्या हजुरहरूसँग, कति वर्षपछि होला।
भने म बारे भेट भएर मलाई हिजो भयो, मेरो पनि अहिले कति कति छिटै भयो के काम भ्याइहाल्यो।
मम्मी हुनुहुन्थ्यो, अहिले त घर जान नि सकिन्न होला। आज हामी मास्क निकाल्नु त। आज हामी धादिङको घर जाँदै हो। माइली आमासँग जाने, माइली आमा ढुङ्गे धारामा पिकअप गर्नुपर्छ। बसमा, धादिङको बसमा चढेको। ओजस यता हेर त।
म यहाँ बस्न चाहन्छु भगवानको बस।
अह, भगवान्को बस रे। कहाँ छ भगवान्? खोइ
यहाँ छ बस।
ए बसमा छ।
बस यहाँ तल छ भगवान। बसमा चढ्ने छ हामी।
बस चढिहाल्यो। अब धादिङ गयो, धादिङ बेसी गएपछि हामी गाउँ जाने माइली आमासँग। आज हामी गाउँ जाने। आज हामी गाउँ जाने होइन त? खै यता हेर काली, आज हामी कहाँ जाने रे?
गाउँ।
कसको गाउँ जाने? ओजसको गाउँ हो नि कहाँ माइली आमाको? माइली आमासँग जाने ओजसको गाउँ।
What?
अँ, ओजसको गाउँ हो।
होइन।
दाजुहरू घरमा पुऱ्याउँछु भन्छ।
बाले कराउनु भएको? किन कराउनु भयो त
मसँग चाहिँ ठुलाले पनि हेल्प गर्न सक्छ, माइलाले पनि गर्छ।
बाले?
छोरालाई के चिन्ता होइन भनेर
बाले भनिदिनु भयो के? भनिदिनु के?
ओजस तिमीले मुखमा के हाले खै? के हो त्यो?
छोरो हुर्कियोस्, उमेर पुगोस्, पढ्ने खर्च चाहिए म दिन्छु, चलाउँछु, तर मेरो
अम्बा होला, अम्बा दिनुभयो हो बाले? खोइ
मिठाई
छेउमा पर्न दिन्न भन्छ। बाउसँग त्यति चर्च नै दिन्न अरे क्या आउँछ।
ए बाबा रोटी रहेछ। बाबु बाख्रा देखेको थिएँ होइन? कहाँ देख्नु ठुली छोरी कत्रो भयो होला यो भगवान्, कत्रो भएको?
ठुली भए
अर्को कान्छी नि कान्छी
कान्छी नि ठुलो भए अहिले देखाउँछु बस्नु हजुरलाई। आमा
नेपाली बोल। ओ बाबु त बोल्दो रहेछ नि त।
अँ पुरै नेपाली बोल्छ, यो बोल्छ, कान्छी नि बोल्छ, ठुली नि बोल्छ।
अनि कान्छी त यहाँ पहिला सुरुमा ल्याउला बोल्थेन के।
बोल्थेन यो नि अब स्कुल जान थालेपछि बोल्दैन। अहिले स्कुल गएन हुँदैन मुनिलाई हुन्न, अब बाख्राभित्र पस्यो ला।
बाबु हुन्न नि,
ओजस नगर, लट्ठी खेल्नु हुन्न।
यता हेर त, दादा र तिम्रो फोटो खिच्नुहुन्छ। ऊ खिचिसक्नुभयो ठुलो ममुले।
यता हेर त ओजस,
दादा फुल झऱ्यो यहाँ।
यता आऊ,
दादा फुल झऱ्यो।
उता जाऊ है। यो हाम्रो कटुन्जेको गाउँको घर हो। यो पहिला मेरो बिहा गर्दाखेरि म भर्खर आउँदाखेरि यहाँ यो धारा पँधेरो पनि रहन्छ त्यहाँ, त्यो पँधेरो थियो त्यहाँ, त्यहाँ नै म पानी भर्न आउँथेँ। अहिले यस्तो भएछ, अहिले यस्तो भएछ। यो हाम्रो बा हजुरआमा कसले लगाएको रुख हो के हो, हजुरआमा यहाँबाट टुक्रो टुक्रो आएर मलाई खनायो, पोल्टोमा हालेर दिनुहुन्थ्यो। त्यहीँ बस न, लड्छ तल पुग्छ। यस्तो यो हाम्रो बाले यसरी बनाएको त्यो बारीमा यस्तो छ हाम्रो। यो तल सबै देखिएको हाम्रो बारीको बाटाहरू सबै बाले। यहाँ मम्मी हुन्जेलसम्म, मम्मी हजुरआमा हुन्जेलसम्म यहाँ कति राम्रो भएको थियो। खै तिमी जाऊ त अगाडि हिँड्दै गर, बिस्तारै हेर्दै हिँड है। यो मेरो बुढोको जन्मेको घर, बा आमा हजुरआमाको सिर्जना है। हजुरआमाले पूजा गर्ने फुल अझ उस्तै छ, मान्छे बितेर कहाँ गए फुल त्यसै छ। हजुरआमाले सधैँ उठेर पूजा गर्ने फुल। हेर हजुर, यताबाट आऊ, यहाँबाट, यहाँबाट कस्तो यता यो बाटो बाटो आऊ, लड्छ है त्यो बाटो बाटो आऊ। ए हजुरआमाले फुल नि टिकेर पूजा गर्ने फुल। ओजसी हिँड्न जाने होइन, पछाडि पछाडि लाखा लड्यो भने लडोस्, भनेको कुरा मान्दैन। समूह 2 वर्षको हुँदा हामी गाउँ आउँदाखेरि समूहलाई कन्स्टिपेसन हुँदाखेरि हजुरआमाले यो फुलको पात, यो फुलको बोट यही हो, यो फुलको पातलाई पिसेर खुवाउनु भएको थियो, फुल र पाती। यो यसले चाहिँ दिशा गर्न सजिलो हुँदो रहेछ। यो जिब्रे फुल, यो फुलको बोट अहिले यस्तो भएछ, यस्तै छ अझै। यो के को रुख लगाएको बाले, कागती हो कि भप्पु हो कि हाम्रो के थियो। यो हाम्रो घर, यसमा गोठ अनि यो टोयलेट। ओजस नगर त्यो। यो हाम्रो धनसारको तल हामीले काठहरू दाउराहरू राख्थ्यौँ। यहाँ माथि हामी सुत्थ्यौँ, जहिले नि हामी आयो भने सुत्ने यहाँ सुत्थ्यौँ। यो चाहिँ पुरानो ओरिजिनलै हो यो घर चाहिँ, यो गोठ पनि ओरिजिनलै हो। यो ढोकाहरू मात्र बनाएको, यहाँ चाहिँ भैँसी हुन्थ्यो हाम्रो। अनि यो टोयलेट पछि बनाएको। यो हाम्रो ओरिजिनल भनेको चाहिँ हाम्रो यो धनसारको घर मात्रै हो, अर्को घर चाहिँ हाम्रो भैँचालोले भत्केर बनाएको हो। यो चाहिँ हाम्रो ओरिजिनल, यो हाम्रो घर। कटर बुवाले घर भत्काएर यस्तो बनाउनु भएछ, बुवाले यस्तो बनाउनु भएछ। यहाँ हाम्रो तुलसीको मठ थियो, हजुरआमाले यहाँ पूजा गर्नुहुन्थ्यो। यहाँ धारा राखेर यतापट्टि हाम्रो धारा थियो, यहाँनिर धारा पाइप राखेर यता भाँडा माझ्थ्यौँ। अहिले यस्तो बारी भएछ। यहाँ म भाँडा सुकाउँथेँ यो ठाउँमा, अहिले यस्तो भएछ। अरे शिव घर बुवाले लगाउनु भयो के हो। यसमा हामी बस्थ्यौँ, योमा यो ढुङ्गामा मजाले बस्थ्यौँ, शीतल कति राम्रो हुन्थ्यो। भाइ चलाएर यो कसले राखेको हो कि? ओजस तिमी कहाँ आएको रे? कहाँ रे? धादिङको घर आएको? यो त पापाको जन्मेको घर हो बाबा।
उल्टो चप्पल नलगाउनु, सुल्टो लाएर लिएर आउँछ। आज आमाको घर सुत्न पाएन हिजो।
हाम्रो टोयलेट थियो नि है, यहाँ कहाँनिर थियो? होइन यहाँ तल थियो नि पहिला, पुरानो पुरानो थियो नि पहिला।
हाम्रो टोइलेट हाम्रो तिम्रो ऊ त्यहाँ खाल्डो खनेको थियो, तिमीहरू बुढोबुढी त्यहाँ हाम्रो टोइलेटमा आएका पानी धारो उहीँ हुँदैन ल्याउन धारो देखि त्यो टोइलेट तिमीहरू जाँदैन थियो कि त्यहाँ हाम्रोमा आएको थियो।
पहिला त हो त नि।
ल ल लड्छ है यता उता जाऊ। आची आयो है, जाऊ त आमालाई भन्न जाऊ त।
मामु त आउँदैन अरे, म मामु र म आएको, यो आमा चाहिँ आएको होइन।
आमा चाहिँ आएको होइन।
हामी आमा त काठमाडौँबाट भेट भएको हो नि त, आएको। उहाँहरू चाहिँ म र म आएको।
यो चाहिँ काफुन्चिन आएको।
ल ल, कति दिन बस्ने हो यहाँ?
म बस्छु यहाँ त, भोलि पर्सि जान्छु। नेपाल चाहिँ म 2 महिना बस्छु, 2-3 महिना हुने।
अब यहाँ जाने त आयो, हामी दार्जिलिङ आयो।
आयो म ऊ घर पुर्याएर आउँछु। ल आऊ तिमी घर जाने आऊ।
कहाँ एउटी दुई खेप आउनु, तिन खेप आउनुपर्छ। एक खेप भयो
मामु आइसक्यो घरमा।
10।
नयाँ मान्छे को हो?
नयाँ मान्छे हाम्रो सँगै।
भयो।
तिम्रो घर नि आयो नि कान्छा, ऊ उहाँ हो तिम्रो घर, ऊ उहाँ देखिया छ तिम्रो बाबाको घर।
यो औषधि नि।
अर्कोचोटि आउँदा त पुरै पिच हराएर हुन्छ होला बाटो है।
अर्कोचोटि आउँदा हरर हुन्छ। तिमी पुरानो लाउन आऊ के, 7 दिन पुरानो यहाँ ला बुढाबुढी आऊ मिलेर 15 दिन एक महिना अगाडि आओ।
कहाँ जाँदैछौ रे?
हामी
यहाँ त सबै
होइन, ए भर्खरै गयो। छोरछोरीलाई खर्च चाहिएन। भने त के बोल्नु छिटो त्यो पठाएन
मैले भने होइन अघि नै त्यो सबै झर्छ ल कस्तो हो समाउनु भनेको भिडियो बनाउनु व्यस्त भयो मान्छे। अनि
मलाई
म त सक्दिनँ है, म यो जिम्मा लिन सक्दिनँ।
ए
म धादिङ थिएँ, भर्खर गाडीमा चटखट गरेर आएको।
काकाले खुट्टा यता सिधा गर।
गाडी पारी त होइन पाएको क्या गाडी त यो जान ढिलो गरेको अब जान लाग्यो।
चाहिएन राम्रो मुखेर खाएको मलाई चाहिएन भन्ने बेला हो नि त। त्यही भएर रिस उठ्छ क्या मलाई। जाने मलाई
आमा, तपाईँ धेरै विपत्त हुनुभयो त। म त आज जात्रा पर्दैछु।
कति राम्रो भएको क्या मान्छे। म त गाडी हालेर आउनु सामान हालौँ।
हामी गाउँ जाएको हामी यो पोमिग्रेनेट मेरो हो, सबै सबै मेरो सुन्तला।
गाडीले बस्नु
यो चाहिँ मैले यो एप्पल चाहिँ एप्पल मेरो हो।
किन खै हाम्रो ढुङ्गा
यो एप्पल चाहिँ यो मामुले सेलमा किने हो।
को बस्यो बसन पछाडि
यहाँ एप्पल किने, यहाँ सुन्तला किने, यहाँ पोमिग्रेनेट सबै सुन्तला चाहिँ हामीले सबै किन्यो। सुन्तला त्यति यति भएपछि आउँछु होला भने
हजुर,
हजुर बाउ हुनुहुन्छ।
को सानबा? हजुर सानबाको हजुर भयो भने त्यही भएर मैले
गरेँ मैले त
काट्न बस्ने, काट्न बस्ने, काट्न बस्ने।
फलफुल किनेँ कि। ओजसले यहाँ गाडी चलाउँदैछ है।
छोरोले काम गर्दैन, बाउले काम गर्छन् भने त्यस सानीमाथि पूजा गर्दैन।
यहाँ लाइट छ,
छोरा
बाउ त्यस्तो तगडा।
यहाँ मायापट्टि भन्ने छ, यहाँ यहाँ भन्ने छ, यहाँ भन्ने छ। अरे यहाँ परेर अब यहाँ गर्ने छ।
ओजसले यहाँ गाडी चलाउँदैछ है, गाउँको गाडी चलाउँछ अब है।
त्यो गाडी नजाऊ, त्यो होइन आताल्न भने बिग्रिन्छ क्या, बिरेक लाग्यो भने खत्तम हुन्छ, बिग्रिन्छ ल नानी।
हात हात नहाल कान्छ। ओइ नगर नगर, नचलाउ नचलाउ, यो स्टार्ट नगरेसम्म हुन्न।
मामा, यो कुन चाहिँ गाडी हो?
छतमा बस्न सजिलो हुन्छ होला के हो?
सजिलो सजिलो हुन्छ नि हल्का चारपट्टि देखिन्छ।
कहाँ जाने होला छतमा आए मान्छे
छतमा कहाँ जान्छ अहिले आएन। तिमी जान आँटेको के त?
होइन होइन, मैले सोधेँ, म जाने होइन, म त कहाँ
के थाहा
छतमा सजिलो हुन्छ।
म त छतमा पनि बसिहाल्छु।
क्याले यता हेर, ऊ त्यहाँ हेर न।
आपट्टि।
उठेर बस न ओजस, किन त्यसरी बस्या? के भयो? ठिकै छ मेरो भन्दा नि। किन्नु भयो भएन स्याउ सुन्तला?
किने पनि छैन, नलाने भयो।
अङ्गुर लाने लाने? हँ हँ?
मैले ल्याइसकेँ कि अलिअलि
ए ल ल, हजुर लाने कि?
नलाने
हाम्रो सानीमाको घर लानुहुन्थ्यो, मलाई थाहै छैन, बिग्रिहाल्छ भोलिसम्म है। बिग्रिन पाउँदैन है।
नहाले सस चाहिँ सस नहाले।
म अचार हाले, म सस खान्न,
अझ मिठो हुन्छ।
मैले खाएन, पहिलोचोटि हो, त्यही भएर यहाँ हेर्दै खेद्दै खाँदैछु। कति वर्ष भयो मैले नखा।
पहिले त खाएको थियो नि, यहाँ बसुन्जेल वहाँ गएपछि त उहीँ जापानतिर त यस्तै हो, चाउमिन पनि यस्तै हो।
हाम्रोतिर नि पाइन्छ, फेरि यहाँको स्वाद छुट्टै।
नेपालको स्वादै छिटो हुन्छ।
खाजा खाने बेला भयो।
के शिविर जाम भन्ने आउँछ
कहाँ गएको हो?
मजासित चौतारामा गएर हात तापेर बसौँ है।
अन्त थाहा तिमीले त्यो नुडल फिनिस बना। के खाएको हो जस्तो तिमीले?
नानी
अलि ठुलो स्वरले बोल न। कहाँ जान लाग्यो तिमी? बाहिर नजाऊ है। मलाई छोडेर जाने रे, अहिले चाहिँ मैले छोडेँ भने तिमी रोको होइन। उता पानी छ मामुको, खै पानी खाऊ। सुन्तला खै तिम्रो खाऊ पानी उता खा। ओजस ओजस त्यो पानी होइन, तिम्रो पानी त्यहाँ छ। होइन होइन, के गर्दैछौ ओजस तिमी? हात हात नाकमा के भयो? स्याड भएको? किन स्याड भएको? अलि नुडल खाने है, नुडल खाने है, हुन्छ हुन्न? नुडल खान्छ कि खान्न? मान्छे गाउँ जान लाग्यो सुटकेस बोकेर। तिमी पनि गाउँ जाने, तिम्रो चाहिँ झोला खोइ नि। अँ ओजस झोला कहाँ छ? आमाहरूसँग हिँड है, आमासँग हात समातेर हिँड, लड्ला फेरि भुइँमा। ओजस केयरफुल, झोला उता राख्नु जाऊ न आमाको हात समात।
तिम्रो नस्तारी राम्रो हुन्छ।
ए हाम्रो घरको नासपातीमा पुग्ने हो,
अहिले हतार छैन होला नि घर जानलाई।
जान पाए खान पाइयो होइन।
पकाउनु पर्यो।
ओजस तिमी कहाँ जान लाग्यो अरे? धादिङ त यही हो, धादिङ यही हो, गाउँ जान लाग्यो भन्। धादिङ ओरिजिनल घर होइन त यिनीहरूको।
हो नि, हो नि।
बाबा जन्मिएको पापाको घर, ए ओजसको घर रे।
वारी ए वारी वारी मेरो उहाँ रोकिदिनु भने त्यहाँ मान्छेहरू खडा बसिरहेको छ, रोकिदिनु।
कहाँको यो आएदेखि केही पनि खाँदैन भनेको कि के के हालिदिन्छ के के तर
अर्को अङ्कल त गएछ, म हेरेको त अर्को अङ्कल गएछ।
आफूले सल्लाह सुलुक्क बनाएर खान्थ्यो,
अन्त
खाएन।
आमा होला। खायो आमा चाहिँ खायो, तर खान भने चाहिँ
आफूले खानु पर्यो। त्यो बुबु आउँछ खानु नदिए बुबु आउँदैन फेरि। त्यही त हो नि बाबु।
भैँसीको पिक्चर खिच्छ मामु, भैँसीको पिक्चर खिच्छ, भैँसीको पिक्चर खिच्छ मामु।
उनीहरूको हो, कलर माइलामाहरूको आधी तिमीहरूको हो क्या।
हजुरहरूको चाहिँ?
हाम्रो यता पो उँधो तल ऊ जम्मा ठाउँमा
ए हजुरको चाहिँ त्यो जङ्गल भएको
ऊ तल जाँदा ऊ परदेखि यहाँ खोलासम्म त हाम्रै हो नि जम्मा। किन बाँझो बसिरहेको खेत छ त, बाँझो खेतहरू सबै बसिरहेको हाम्रो छैन त।
सबैको रहेछ त खोरिया।
ऊ पारीको नि हाम्रो हो, त्यो घर थियो माथिबाट सधैँ हाम्रो हो।
त्यो बाटोमा गाडी कुद्छ त?
कुदाए कुद्छ,
अहिलेसम्म कुद्या छैन
कुदिएको थिएँ पोहोर हिउँदभरि, अहिले चाहिँ आएन।
है। अहिले त जोता पनि बाटो बना।
अहिले बर्खामा बनाएको छैन होला, आएन।
अँ त्यही त।
यो काइँले बाबुले छोडिदिनु भयो नि बाटो।
तिमीहरू दर्शन हुन्थ्यो
दर्शन ठिकै छ।
काइँले बाबु तपाईँले नगरिदियो हुनाले हाम्रो त्यो पारिपट्टिबाट केही दाउरा काट्न हुन्थ्यो, पारिपट्टि गाडी ल्याउँथ्यो, धान पराल गाडी ल्याउँथ्यो।
अब घर जाने।
तपाईँले अचम्म गर्नुभयो नि, त्यो बाटो किन नबना?
के गर्दै मैले लागेको छ दुनियाँलाई सहिलो, आफूलाई केही पनि छैन।
अनि दुनियाँले सहिले भए किन यहाँ आफूले ठिक्क पारेर अनि आफू अध्यक्ष सदस्य भएर बसिया त?
अध्यक्ष त पैसा खानु पऱ्यो नि,
बुढो
अब घर जाने,
पैसा जम्मा छ भने
पैसा त्यो खल्तीभरि बनाएर हिँड्नु नसक्ने बनाउने, अहिले बाटो आयो।
अब अहिले काम गर्नु सकेको छैन, पैसा लगाउनु पऱ्यो।
अब जाने मामु घर।
लोन आउँदा आउँदा अनि यो झस्केर झस्केर पात पलाएको छ, अनि एकदम बरास आउँछ
अँ अहिले फुल फुलेर ऊ त्यो सुकेर बसेको त्यो पोरैको होला है।
आगोतिर गयो, अनि यो जम्मै हलिरी हुन्छ र हेरिसाध्यै हुन्न, अनि बुटुटु भएपछि जम्मै छानो
यो नासपाती लगा चाहिँ कसले बाले लगा होला नि फलफुल भनेर।
बालै लगाउनु भएको सबै। अनि यसलाई गियो दिने मुडियाइदिने भनेको
हाम्रो खोरिया चाहिँ कुन हो?
अनि तल तलाडो पलाएर आउँछ अनि फुल्छ,
अँ त्यही त।
त्यही गर्नु पऱ्यो।
भन्न दाँत छैन है।
दाँत छैन, के गर्छ त?
हो त नि,
दाँतै रहेछ, दाँत
दाँत रहेछ।
कुइया दाँत हो, कुइया दाँत टोक्नु सक्दैन।
दाँत छ नि।
सक्छ भन, सक्नुहुन्छ भन न, सक्नुहुन्छ हो नि,
मेरो पनि दाँत छ।
छे त्यो नहाल।
सक्नुहुन्छ।
औ त्यो आमासँग गएर बस नि, त्यता आमासँग।
आमासँग जाऊ अरे एकछिन,
मसँग बन्यो त फोटो खिच्न,
ल आमा मात्रै खिच्दै हुन्छ।
ल
म मात्रै खिच्ने रे नि त। मेरो त नरा। ओहो,
यो चाहिँ किने होला त? यो त हुन्न। अब बिस्कुट यहाँ मागेर यहाँ बिस्कुट अब दिएको यता
कति वर्ष भयो?
3 वर्ष भयो।
आमा,
यो बिस्कुट यहाँ पसलमा दिएको यता त दिएको
पहिलाको छोरी होइन?
हो पहिलाका दुईटा छोरी।
हो त नि, छोरी छोरी जन्मियो भनेको थियो,
अँ
नि।
अनि अन्त्यमा छोरो जन्मियो नि भनेर सुनेको थिएँ।
एउटामा बिस्कुट यस्तो बिस्कुट
अँ
ल आइज छोरा।
पनि।
हो रहेछ भनेको छ।
फोटो खिचिदिँदैछु भएन।
यो हामी त यस्तो थाउनु नि लुगा लगाएर जाडो भएर के फोटो खिच्ने?
ल आउनु न आउनु, केही हुन्न, यो सम्झना हो।
होइन होइन, यो चाहिँ फुकाल्नु है, म जाडो भएर झुक्ने।
म पनि जाडो भएर अहिले त गर्मी भयो। हजुरहरूले रमाइलो गरे।
बाउ जस्तो है मुख त है, आँखा पनि।
बासा पल्टे मान्छे
बाबा खै त नि।
पसल यही होइन? त्यो बिस्कुट
बिस्कुट कागज छ, बिस्कुट खान्छ, बिस्कुट किनिदिनु पऱ्यो।
माइलामा घरमा बच्चा त छैन।
बच्चै छैन मेरो घर।
आलु लाउने बेला हो अहिले।
आलु खन्ने बेला हुन आयो।
हाम्रो नि आलु लाउनु भएको त माइलामा।
यही हो हाम्रो आलु।
ए हजुरको आलु हो यो? यो खेतै हजुरको हो?
होइन, यिनीहरूको खेतमा ल्याएर लगाएको कि हामीले उतापट्टि लाउँथ्यौँ हामी। उतापट्टि लासी बाँदरहरू आउने, मल बोकेर बुढाबुढी लान पनि सकेन होइन, मल नभई हुँदैन। अनि यहाँ उनीहरूले जोतिराखेको छ न, दुई तिन मल ल्याएर हालेर अनि यहाँ ल्याएर त्यो 4 किलो हाइब्रिड आलु चाहिँ लगाएको कि हामीले। यस्तो तरकारी कति मिठो हुन्थ्यो यहाँनिर।
के आलुको?
बेथु बेथु।
बेथु टिपेर लाने त।
लाने र गर्ने भएन भयो, मल हाले।
हेरेर हिँड, हेरेर तल बाटोमा।
शङ्कर सरको छोरा, शङ्कर सरको छोरा के?
बरु म हिँड्न जान्दिनँ।
यही शङ्कर सरको छोराले बिचरा कहिले टेके आउँदैछ, बिस्तारै टेको टेको भएर।
ढुङ्गामा नटेका है।
बिस्तारै हिँड्नुपर्छ है, बिस्तारै है, नदौडे है, नदौडे, लड्छ नि, ल लड्छ नि फेरि। हाइवे चाहिँ चल्छ, हाइवे रोड पनि नचल्ने। अहिले कालो हाम फाल्ने चाहिँ रोड आउँछ कि त्यो तल, अनि हिँड्नु सकिन्छ। हाइवे रोड तल हाम्रो घरसम्म जानलाई त अब त त्यहाँ कालो हाम फाल्दै हाम फाल्दै जानुपर्छ। हाइवे रोड कहाँ भयो? हाइवे रोड छैन। छैन, घरको आँगनमा गएर हाइवे रोड आउँछ, त्यही रोड हिँड्ने हो। एकछिन वेट गर्दैछु म, एकछिन वेट गरिस् म, एकछिन वेट गरिस् म, अनि बाबु अगाडि जान्छ नि। ल ल ल ल, एकदम बिस्तारै हिँड्ने छोरो। मम्मी तिमीलाई फोटो खिच्दै खिच्दै आयो नि, मलाई समाउ न, मलाई हामीले हात समाउ न, हात समाउ। ल मम्मीले भेट्टा भेट्टाउँदा जान्छ नि। बाउको छोरो हो नि त होइन, बाउको छोरो होइन, शङ्करको छोरो होइन।
हो चौडा खानेले छेउमा जानु भने लड्छ, कुनोपट्टि हिँड्नुपर्छ। यसो सहिलो बाटोले भए त अन्त ओर्लिनु पुग्नु सक्दैन,
ओर्लेर जानु पाए धेरै हिँड्नु पर्दैन थियो होला है।
ओर्लेर जानु पाए एकछिनमा पुग्थ्यो। अहिले त ओर्लेर जाने कि यसले समातेर झुन्डाएर फुर्के ओह्रालो। ल आऊ आऊ न आऊ, त्यो चलाउनु माटो त बुझ्छ। ल ल है आफू फेरि त्यो पाउँछ त लिएर। ए धानै किने हो?
धानै किन्ने हो,
कहाँबाट किने?
बान्चरबाट ल्याए दुई मुरी कोदो थियो अलिकति, कोदो साटी
एकजनाले कति खानुहुन्छ र?
कोदो साटेर दिन्छ, धान दिँदो रहेछ।
दियो हो।
आजकल त कोदो धानभन्दा राम्रो हो नि स्वास्थ्यको लागि त।
टन्नै छ।
म चाहिँ बनाएर राखिदिएँ।
एक माना दुध किनिदिए
अँ
आमा खाऊ भनेर।
अँ
के यहाँ भाँडा नानी यहाँ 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 के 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 राखेको छ जम्मै छ, जेठी माथि छ यहाँ।
अँ अँ
आइदिएछ म यहाँ त्यो के जस्तो त मुसाले
के खाइदिएछ?
ऊ यहाँ यो
ए चुलो पनि बनाउनु भएको रहेछ त दिदी हजुरको।
छ हौ।
चुलो नि छ यहाँ।
ए दिदीको खाट यहाँ रहेछ। यी मोबाइल चार्जमा हाल्नु भएको छ दिदीले।
कति बाटो अहिले मोबाइल चार्ज बत्ती आएर मोबाइल चार्जमा हालिहालेको।
हाम्रो यहाँ मोबाइल चार्जमा
ठुलै मोबाइलले छ नि भाइ, ल हेर यहीँ ल हेर।
माइल छोरा लिए कान्छो छोराले पठा।
चलाउनु जान्नुहुन्छ यो मोबाइल?
ल म यहाँ भाँडा कहाँ पऱ्यो ल जान उठाउँछु,
यहाँ आएको उठाउने अरे यसो त्यसो छोरा आउँछ हेरेर बोल्नुहुन्छ,
उठाउने गरे हेरेर त खै जान्दिनँ फेसबुक चलाउन, उठाउनु चाहिँ उठाउँछु।
उठाएपछि त्यो आइहाल्छ नि, उनीहरूको आउँदैन।
आउँदैन आउँदैन, आउँदो रहन्छ।
ए
भित्र त न्यानै हुँदो रहेछ, बाहिर मात्र हावा चल्ने रहेछ। त्यहाँदेखि आज चिसो दिन भएर होला।
अझै घाम लाएर घामले पोल्थ्यो हे।
कति दिन बाद चाहिँ लग्ने यहाँ धेरै बिरामी भएर पर
Mamu, I say and drive, I say bedtime.
हो र?
बत्ती बालेर त्यस्तै तेल किन बोकेको त्यो दियोमा तेल बत्ती बालेर किन नि
बालेर त्यस्तो भए खै किन हो के थाहा त्यही हुन्छ,
ती बाल्ने बत्ती सधैँ
त्यहीँ बाल्ने हो। बस न बस।
बस्छु किन नबस्ने दिदी, बस्न भनेर आएको। दिदी यो संसार हो कि होइन, उमेरमा राम्रो राम्रो हुन्छौँ, बुढेसकाल भएपछि अलि त्यस्तै हुँदै जान्छौँ होइन र?
हो
हजुरले बरु चिन्नै छोड्नुभयो हामीलाई,
म त मान्छे भयङ्कर भएँ, भयङ्कर ठुलो
अनि म यसै चिन्नै छोडेपछि त भोलि पर्सि हामीलाई को भन्नुभयो भने त के गर्नु त? माइली आमा भएर म यो भन्नु पाएँ, नभए त कसले ल्याइदिने हजुर नचिनेसी होइन र?
हो।
जाउ न त खै दिदी चाहिँ दिदीलाई लभ गरिदिन हो।
गरिसक्यो है बाबु।
आमै तिमीले मलाई लडाइहाल्छौ बाबु, के काम र? ल ल बस, ल ल ल ल
भने त मान्छे
खै गालामा चुपी खाइदेऊ, खै दिदीको चुपा खाइदेऊ, दिदीको दिदी गालामा चुपी खाइदेऊ।
भागिहाल्यो नि। ओहो मेरो आमाहरू फेरि किन भाग्यो नि?
अर्को गालामा पनि, अर्को गालामा पनि खाइदेऊ न प्लिज। दिदीले नभए अनार नदिने, दिदीले ल्याइदिए हो मैले अनार, तिमीलाई ल्याइदिएँ भने जाऊ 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 दिदीलाई पहिला। अँ ल जाऊ जाऊ जाऊ।
आओ उता आओ।
हो,
हुँदैन के
ओहो मेरो बाबा कहाँबाट आइपुग्यो?
कसको दिदी रे ल भनिदेऊ त। ल अजसको दिदीले खै त कुरा गर नि त, दिदीको के भन्नु नाम सोधे खै दिदीको।
म तिमीलाई अहिले पखाएँ पखाए छोरो, दिदीलाई दिने तिमीलाई दिने है।
पिरा छ